प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज देशभर भगवान राम र सीतारामको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरिदिएर मनाइँदैछ। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा देशभर राम सीताको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नुभएका अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवको रूपमा मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाकी राजा जनकले छोरी सीताको स्वयंवरको लागि राखेको शिव धनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पार्नुभयो। शिव धनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोहका बीच विवाह भएको शास्त्रीय कथन छ। रामायणमा जनकपुर धामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको उल्लेख छ। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलक उत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधिपछि सीतारामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। यस अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायतका सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्छन्। काठमाडौँको 32 पुतली स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विवाह महोत्सवको कार्यक्रमको आयोजना गरिएको छ। यसैगरी गोकर्णेश्वर नगरपालिकाको आरूबारी र भूमि स्थल स्थित श्रीरामचन्द्र मन्दिरमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी श्रीरामचन्द्र विवाह महोत्सव पर्व मनाइने जनाइएको छ। काठमाडौँ उपत्यका र बाहिरका राम मन्दिरमा पनि विधिपूर्वक महोत्सव मनाइने बताइएको छ।